हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि एकदमै घाम लागिरहेछ, म चाहिँ यहाँ माथि दाजु भाउजूकोमा छु। अनि अब चाहिँ गाई झार्नु लागेको तल घाँस खुवाउनुको लागि, घाँस एकदम धेरै छ नि त। अनि अब चाहिँ म भाइ लगेर जान्छु। अनि बुवाहरू पनि छ, बुवा चाहिँ माथि छ माथिल्लो गोठमा, अनि उसलाई सघाइ माग्छु म, तर भ्याउँछ कि होइन। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ गाईहरू लगेर जान्छौँ। अनि बिन्ता राई चाहिँ घर नजाने अरे, यहीँ बस्दैछ केटाकेटीसँग, खाजा खाँदैछ यहाँ केटाकेटी। यहाँ छ अन्जय राई, बिन्ता राई खै, दिप्सना राई त, हेलो दिप्सना राई, खै त
हेलो।
गाउँ आएको छु भन न, गाउँ आएको छु। हेर्नुमा राई माथि
हेलो।
के खाएको हेर्नु मैले मुख खाँदी खाँदी
माम चौचौ माम।
हो र। सानुमा राई यहाँ खाइसकेन,
ए मेरो म पनि खान्छु न।
तल्लो कराउँदैछ। दिप्सना राईले पनि खाजा खानुहुँदैछ। अनि एकदमै घाम लागिरहेछ आज चाहिँ, तर भरे पानी पर्छ जस्तो छ। सक्यो। भाउजू यहाँ हुनुहुन्छ, एक फेलेङ फेलेङ गर्दै खुट्टा के भयो भाउजूको। यहाँ कुकुर पनि छ, डगी।
सुधो छ यो त, टोक्दैन त, सुधो छ। आइज,
अरे अनि जिस्का हो त्यसो गर, अनि त्यही भएर टोक्छ त।
टोक्दैन भन्छु। आइज आइज आइज, ल ल,
मौरी पनि निक्लिँदो रहेछ,
आइज आइज।
नगर न मौरी, ए मलाई डर लाग्छ।
केटाकेटी खेला गरेको कुकुर टोक्दैन सुबा नि त।
गाईहरू चाहिँ माथिल्लो गोठमा छ, माथि राख्नुभएको रहेछ। अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ ल्याउनुको लागि। त्यो चाहिँ हातमा के हो? आमामामामा, गाउँ आएको त यसो पो गर्छ त केटाकेटी त।
मेरो यहाँ चारवटा कान छ।
हो, चारवटा कानले त्यत्रो बोलाउँदा पनि सुन्दैन त हौ।
हल्का कानमा अलिकमा रुवा घुसाउँछु क्या, न त दुनियाँभरको कुरा मेरो कानमा छिर्छ नि त।
ए ल ल, नचलाऊ नचलाऊ, टोक्छ है। अलिक टोक्दैन।
केटाकेटी खेला कुकुर भन्छु, टोक्दैन।
कुखुराहरू के गर्नु हुँदो रहेछ?
यही फोटो खिच पर्ने त।
खै सानोलाई के छ खबर?
ठिकै छ।
अम्मो, सानो अनि बढिसक्यो, ठुलो ठुलो भइसक्यो। एन्नुमा त झन् म जत्रो भइसक्यो नि। नछ भनेको हो, टोक्छ के, नचलाउनु
नगर न।
नचलाउनु मुखमा
आइज, सुत सुत्छ पनि, सुत्छ पनि।
छोड्दै।
खोकी चल्दो रहेछ यसलाई।
आइज, खानु खुवाएको
पनि
कति सुत्छ।
कहीँ कहीँ नजानु नि फेरि, लड्छौ जङ्गलमा, त्यहाँ लड्ला लड्ला तँ।
तर आगाले दिइराख्ने खोसेल त चाहिँ
हो यो कुन डोका लाने हो हामीले? यो हो, म त यो भनेर उचाल्ने हिँड्छु त।
यो त होइन नि, यो पो सानो भनिराखेको, यो त होइन हौ,
अँ, अनि म त
यो मेरो डोको हो।
यो त सुटिङको लागि लिएको ढोका हो।
तिम्रो हो? ए
मेरो डोको खोइ?
म खै कहाँ छैन
लिनु
मेरो डोकोलाई चाहिँ फाटेर पुरानो भयो के भने।
ल हिँड्नु भाइ, सबै जुठो भएर गयो नानी बाटोमा
बस है हेर्नुमा, बाई।
हस् बाई।
अब पछि मात्र भेट्ने।
होइन, बित्दै रात यही बस्छ। टिभी
पाकेको छैन, कोकाउँछ है।
आऊ, पाकेको छैन।
फुल यहाँ चाहिँ एकदम रातो, कस्तो मजाले फुलेको छ।
आऊ चामलमा राखौँ ल। आऊ चामलमा राखौँ। फुपू बित्दा त्यतै बस्छ नि।
लौ
लिएको ढोकै अस्ति लिएको दाजुले लैजाओस् भनेर अघि निकालिदिएको छोडेर हो।
बिर्सिनु भयो होला।
दाजुले बिर्सिनु
जङ्गली मेन्दाइको गोटो पारी हो, ठ्याक्कै सिधा ओ गर्दा पनि सुनिन्छ।
आइज,
अब हामी निक्ल्यौँ माथि गाई ल्याउनु। छोड्न, किन आइज आइज भन्नु छ?
यो आउँछ नि फेरि
अर्को त्यो कुकुरले कराउँछ।
अरू भाइहरूको आइज आइज,
ओइ हिँड माथितिर, माथि हिँड। ओ
तपाईँहरूलाई पठाएको।
हिँड हिँड कि
हिँड ल। भाउजूको चाहिँ खुट्टा बिग्रेर एक फेला एक फेला गर्नु हुँदैछ, घोराङ दुखेर भारी कति धेरै बोक्नुहुन्छ।
घुँडा दुखेर
अनि
भारी त साँच्चै बोक्नु।
हो त्यहाँ जुठो भाँडा गर।
सबैजना सुनि गर।
पानी उता लगेको छ,
पानी उता टोइलेटतिर गएको छ।
तान न पानी। Good girl, bad girl. हामी चाहिँ यहाँ गोठमा आइपुग्यौँ। सुत्दै रहेछ नि त गाईहरू। यहाँ पर राख्नु भएको छ। यता त सबै भत्किएछ है भाउजू,
भत्क्यो यता।
यता अँ बाह्र। हाम्रो छिट्टै भेट होस् भनी गोठ आइपुग्यो। बुङ्गे यहाँ गयो कि सुटिङमा गयो? यहीँ हो बुवा। सक्यो होमवर्क जाउँ। बुए बुए यहाँ छ।
काटेको घाँस ल्याइदिएको
अनि यहाँनिर राँगाहरू पनि छ। राँगा नि भाउजू,
राँगा
यो चाहिँ एन्नुमाको गुनी चोलीमा काट्ने राँगा। यो चाहिँ अब पछि एन्नुमाको गुनी चोली खान आउनुहुन्छ अरे। यहाँ छ अनि गाईहरू चाहिँ।
खाएन रहेछ।
कुद्दैन
यसले पनि खाएन को?
अँ
सुभानी रहेछ, के हो?
त्यो बानी नै छ।
सुभानी रहेछ।
हिजो गोन्द्रा झिकेर सोच्दै नलाने।
हजुर
पछि चाहिँ खाँदैन रहेछ।
कस्तो ठुलो हो त्यो बलुवा
खोल्नु है।
हुन्छ, खोलिदिनु।
ल लु, अब आज तिमीहरूको घर जाऊ।
तिमीहरूको घर छ भने
काठमाडौँ गएपछि चाहिँ फेरि ए ल
अँ अब एक घाँस खुवाउने 10-12 दिन जति भनेको
हो यसै लानु।
हुन्छ।
कता लाने अब?
यता लैजाउँ ल।
है फेरि बिस्तारै हो यसरी बाँध्नु।
यो पनि यस्तै हो।
त्यो कस्तो छ होला उयो कस्तो छ?
यहाँनिर
राम्रो थियो त्यो त चाहियो।
यो बाँध्नु।
ए त्यही त नि, त्यही त नि, छोटो छ।
कस्तो बलियो छ कि गाई त।
लु बस्नु है, गयौँ।
जान्छ एकछिन छेक्नुपर्छ।
पर्दैन होला। हिँड लु घर। जान्छ होला है।
छेक्दै छेक्दै लानु।
घर होइन।
चढ्दै हिँड्छ।
हाम्रो गाईहरू चाहिँ यहाँ चढ्दै बिस्तारो हान्दैन त डराउँछ जस्तो।
ओइ नहान्नु नहान्नु।
डोका मलाई भाइ डोरी
माथि
हो, बिस्तारो लान्छौँ हामी चाहिँ।
माथि
अब ल ल ओइ
ल ल है, अनि डोकोमा हान्नु भने।
के गरेको?
अनि ल है भनेको म पो लडेँ।
आया मलाई नै झन् लडाइदियो उसको एक लाती लाग्यो। आया म त नौलो भयो होला, मान्दैन होला भनेको त मान्ने रहेछ हौ। हो सर हिँड्ने गरेको बाटो हिँड। कता उकालो पो जान्छ त?
यतै हो नि त बाटो।
यहाँबाट हो कि माथि हो?
बुवा माथि खोलामा छ। ल लाई हो, पौडी खेल्ने कि तातोमा? पौडी खेल्ने भने खेलौँ।
भाइ चाहिँ कहाँ बाटोमा छेकेको नि भाइ, हिँड्न त बाटोमा अहिले गाई बाटोमा बस्छ। हामीले चाहिँ खोला कटायौँ एउटा, अब एउटा माथि छ है पडास, दुईवटा सानो सानो खोल छ। कहाँबाट खोइ त्यहाँबाट त तेर्सो होला नि, त्यो होइन कि सिधा गाई चाहिँ हिँड्दैछ सरास। त पर तेर्सो जानेमा छेक्न भाइ, ओह्रालो झार्नुपर्छ, ओह्रालो ट्याङ्कीतिर। लु डाँडामा आइपुग्यौँ, चढ्दैछ नि। के गर्नु हुँदैछ बुहारी? ए हजुर, तल घाँस खुवाउनु लाँदै गरेको भाइ। दिप्सन ए सानो ऊ चाहिँ युनिसमा चाहिँ ए यहाँ बुढी लडेको लडेको काँडाले घोचेको घोचेको आएदेखि हिँडेको हिँडेकै छ।
त्यो घोडा चाहिँ लडेर कहिले बाई यो खाली छैन,
हामी त्यहाँ बस्दैछौँ, गाई चरिरहेको छ।
लडेर लडेर त्यो के भयो गाईको यस्तोमा त्यत्रो गाँठो गाँठो
उसको नसाहरू होला नि के के हो
नसा नसा कि नासा।
नसाहरू। तिम्रो गाँठो गुठो त के हो त्यो यस्तो घोराङतिर निक्लिएको पुङ्ग्रो पुङ्ग्रो त्यस्तै हो क्या।
यहाँ घनी हो त, यहाँ दुईजना गोरु छ।
दिप्सना दिप्सना भनिहाल्दैछु मैले। यहाँ दिप्सना राई हुनुहुन्छ, खोइ यता हेर न उस तल। हेलो दिप्सना भनिरहँदो रहेछ, बानी भएर दिप्सनासँग आयो। दिप्सनालाई दिप्सना दिप्सना भन्ने भने अनि युनिसमालाई पनि दिप्सना पर्दो रहेछ। हाम्रो हल्लाले उठेको होला, अहिले हल्ला भयो अनि त्यही भएर उठ्यो। अनि गएको यहाँ काँक्रा खानु हुँदैछ है मैले चाहिँ काँक्रा तल घरबाट ल्याउनु भएको
ठुलो काँक्रा अस्ति जत्रो काँक्रा। हजुर।
खान्छ कि होइन। हाम्रो पनि फलेको थिएछ एउटा जति,
ए बोजूले चाहिँ खानु भएन क्या?
राखिदिएको होला छोराछोरीलाई।
काका त आउनु भएन रहेछ नि, ठुलो काका नामै दुईजना के कहाँको लाग्छ, कुन जेठा कुन साइला सबैजना
हजुर आउनु भएन हजुर ठुलो। यहाँनिर युनिसमा राईले काँक्रा खानुहुँदैछ है।
आउन खानु।
युनिसमा जाडो भयो?
ल अब चाहिँ गर्मी लागेर
अँ त्यो गर्मी गर्मी हुन्छ भन्छ भनेर यत्रो सिरा लाएर सुत्छ गर्मीमा, त्यो अनि पसिनै पसिना भएर फेरि बस्छ।
खानु नि फुपू क्षमा, खोइ नानी त ल्याउनु नि, तपाईँ खानु नि।
हुन्छ खानु न, हुन्छ हुन्छ। बरु नाम बुहारीको छिटो आउँछ।
हुन्छ।
यता फर्केर खाऊ न, गर्मी भयो अरे, ए जाडो भयो अरे, खोइ यो फुकाइदेऊ त, यो फुकाउँदा ए
बुकको बजाउँदो रहेछ।
खाइदिउँ न त काँक्रा।
छिपी गर्छ तर भुन्टे भए पनि
उन्टे
म त्यहाँ रोटी किन्नु भयो बनाएको है।
यता पनि फल्छ नि बुहारी काँक्रा
मैले रोपेको फुपू ए क्षमा पलायो नि त एउटा पनि।
हो र,
मैले यहाँ टाँसिरहेको छु अस्ति।
पारी त फल्छ, भाउजूहरूको पनि त फल्छ।
हजुर मैले रोपेको पलाएन नै,
पहिला रिता बुहारीको पनि फलेको थियो।
अस्ति यत्रो पनि फलेको थियो उमेश भन्छ, मैले टिपेर खाइदिएको नि।
कहाँ?
यहाँ।
ए
आजकल रोपेको होला।
गइहाल्दैछ नि तिमीहरूको होइन ल। कहाँ
आसिका
तँलाई दिन्छु बापै, तल गएर घाँस खा। के हो नि त अहिले?
के चाहिँ
खै सानो मान्छे त हेर्नु त,
आँखा सुनेर गोरु
यता हेर्नु त, खोइ हेर्नुहोस् न,
हाई गरिदेऊ, हाई गरिदियो, खोइ हाई गरिदिएको गाडीलाई चाहिँ सबैले हाई गर्छ, मान्छेले त अँ खुट्टा
उसलाई खेल्नुको धुनमा छ। बाई बाई गरिदेऊ न। आमामा के गरेको भन, जौले दाजु जस्तो गर्दैछ त, छिमेकमा भएर गर्दैछ के हो। अब चाहिँ हाम्रो गाई पनि चरेर अघाउनु लाग्यो, अब हामी घर फर्किनु पर्ने हुन्छ। सानो मान्छे यहाँ हिँड्नु हुँदैछ,
उता भेष भने त्यतिको खुल्ला।
आनन्द छ, हिँड्दैछ। निकाल्न जाउँ, बसियो हामी चाहिँ यहाँ निकै धेरै।
बाई बाई युनिसमा।
हेलो युनिस माराई,
यहाँ बस्ने हिँड्नु पर्छ। बाई। साथीहरू गएको चाहिँ अब पिर हुन्छ होला फेरि।
टेन्सन हुन्छ भन्छ त्यस्तै। यस्तो जङ्गल छ यहाँ चाहिँ आनन्दको। अब हिँड त साथीभाइहरू घरतिर कि चरिराख्ने हौ? हिँड्नु नपुग्छ दिदीले, हिँड्न हिँड न हौ। यहाँबाट ओह्रालो झार्छौँ हामी। ओ आमा यस्तै दुख्छ, खेल त।
मैले कुन बार्दै किनभने
हामी त कति धेरै खेल्थ्यौँ। भन्छ यसलाई त ऊ भन्छ, के पो भन्छ,
स्टिचिङ
के पो भन्छ हौ यसलाई त भन्छ स्टिपिङ
स्टिपिङ स्टिचिङ स्टिचिङले खेलेको यसो गर्ने।
होइन क्या अर्कै। हामी कति धेरै स्कुलमा खेल्थ्यौँ, त्यो डोरी लगेर जान्थ्यौँ घरबाट सानो खालको।
म त पहिला खेल्न जान्थिनँ, एकचोटि मात्रै यस्तो गर्थेँ होइन, अनि एकचोटि
रुनु थाल्यो के हो।
लट्ठी लट्ठी त्यहाँ
बाई बाई बाई। लड्छ है सानो मान्छे। यी त यहाँ ढुङ्गाहरू छैन नि त। ल ल हिँड हिँड न, कहाँ हिँडेको?
हिँड्दैछु त।
ल ल यहाँ ल्याऊ त।
बाई गर्दैन, बाई गर्दैन।
हगो यहाँ,
नाइ भन्नु
हजुर होस् न बुबा, एकछिन म फेरि टिप्न आउँछु।
हगो यहाँ लानु न, तर गिलो हगो
गाईको गोबर कस्तो हुन्छ, डर हुन्छ होइन? त्यो गिलो होला खाएर घाँस।
बाई बाई
ठ्याक्कै बुवाले हिजो यस्तो छेर्यो होला।
छ्या।
बाई गर्दै
बाई।
पर्ने हो खास। यता निकाल्न, ए त्यहाँबाट छिरी जान्छ होला त।
म म हिँड्छु उता त
कता उता
डोको छिर्नु पर्यो नि जम्मै मारिदिएर।
रास्ता राम्रो बाटै पिच।
है मैले जाँदैछु त भने कहाँ गर्दैछौ?
किस पनि पुगाइदिएछ। हामी पनि पछि गइ त हुन्थ्यो यार।
फेरि आइज।
ल ल ल गाईहरू पनि आइपुगेछ। फुपू उता ओइ कति फुपू चाहिँ माछा हुन्छ। यहाँ पनि भैँसीको कुरो छ ए गाईको। हामी चाहिँ बाख्रामा आउन आँट्नु भयो, गाई लिएर आइपुग्न लाग्यौँ।
हिजो हामी राति आएको नि, म सानो बुवाहरू माथि माथि नि ताना तानेर बुवा।
चार लाम्सी फलेछ बोटैमा। टिप्ले रातो रातो चाहिँ भाइ, काँचो चाहिँ नटिपे, पाकेपछि खानुपर्छ। आमामा बुवा तल हेर त, ऊ यहीँ
कहाँ
भाइ माल्यो
तल पनि देखेर मैले तल छ तल भन्नु भन्दै थिएँ, देख्नुभयो?
तलभित्र
ऊ त्यो देख्दैन त्यही अन्त पाकेको
माथि पनि पाएछौ।
नि कहाँ आयो यो माथि आउँछ होला हौ।
धन्यवाद। यो टिम्बुर बोके टिम्बुर यहाँ कति महँगो पर्छ यो काठमाडौँतिर।
यो यति पनि बनाएँ कुकुर लिएर, खुकुरी लिएर कति धेरै छ,
ल हौ कुकुर आधी मलाई
कति हुन्छ
ने आधी अब
होइन?
आउनु।
त्यो त
काँचो खायो होला, काँचो खायो होला त्यो भएर।
बोकेटी थियो हातमा। मैले अस्तिदेखि टिप्नु भनेको
यता भन्दा नि उतै पाउँछ।
खै
भाउजूको खुट्टा मर्क्यो कुलो बाटो बनाएको छ त यहाँ। यहाँ चाहिँ उ रहेछ रोड।
पिच रोड
हामीले चाहिँ घरले पुऱ्याउनु लाग्यौँ गाई, माथि चरो अनि केही बेर मजाले अनि एकछिन चरायौँ अनि झार्दैछौँ बिस्तारो। ए तँलाई जुकाले खाँदैछ कि हो? अहिले चाहिँ जुक्का हटेको छैन नि त, जुक्काहरू पानी परि नै रहेछ, आज घाम लागिरहेछ। बिन तराई के गर्छ, माथि नै छोराएको केटाकेटी छ नि त माथि, अनि माथि नै बस्ने भन नि छोराखेर हामी मात्रै झर्दैछौँ। बुवाले चाहिँ फेरि यहाँ तारलाम्ची टिप्दैछ, हाम्रो अर्ग्यानिक तारलाम्ची हो नि त, यो त एकदम मिठो हुन्छ पाकेको। यो रातो रातो पाकेको हो अनि यो काँचो हो। ओइ भयो धेरै नटिपो कति।
हजुर धेरै हिजो पनि लाग्दैन बोली अलिकति डर लाग्छ नि बोजूलाई।
ए यो चाहिँ एकदम मिठो हुन्छ अर्ग्यानिक।
ए कराएको छ बोल्यो हिजो अलिकति भयो क्या।
हामीले पोहोर पनि भिडियो बनाएको थियौँ बुवासँग, अब हामी एक दिन खोज्नु जान्छौँ, त्यो पनि भिडियो आउँछ होइन बुवा?
हजुर
म चाहिँ खान्छु, अब बुवा चाहिँ टिपिरहेको छ। ए
ए
मेरो फोन ओ यो अफ हुनु लाग्यो गोप्रो त। हामी चाहिँ घर आइपुग्यौँ अनि गाई चाहिँ अहिले चाहिँ यताबाट ल्याएको हामीले जङ्गलै जङ्गल। भाइ चाहिँ आइसक्यो घरि, बुवाले पछाडिबाट ल्याउँदैछ खेद्दै आइपुग्यो है। तिमी अब यो लाउन त्यो अग्लो भयो के सबैले एक फलाङ एक फलाङ
कता ऊ कता
फेरि आइज हो। माउलाई यतापट्टि ठो हो, त्यहाँ हो, त्यहीँ भए। घर आइपुगेर मजाले घाँस खान थाल्यो। ल हाँ ल लु हामीले चाहिँ बाँधिदिउँ गाईहरू पनि चट्टसँगले।
लुकाउने है, लुकाउने गाँठो लाउनु
कहाँ हिजो काँक्रा फलेको थिएको हौ?
त्यसो झाँगा नलाएर नि यिनीहरू झाँगा नलाएर
खै मकै बारी पनि मकै छैन।